हिम्मत हारेको बेला यी 5 व्यक्तिलाई सम्झनुहोस्। जीवनको यात्रा कहिलेकाहीँ अनपेक्षित चुनौतीहरूले भरिपूर्ण हुन्छ। हामीमध्ये हरेक जसो मानिसले कहिल्यै नसोचेका कठिनाइहरूको सामना गर्नुपर्छ। यस्ता क्षणहरूमा हिम्मत र आत्मबल हाम्रो सबैभन्दा ठूलो हतियार बन्नुपर्छ। तर जब जीवनले असह्य परिस्थितिहरू प्रस्तुत गर्छ, जब सपनाहरू बिझाउन थाल्छन्, जब हिम्मतको दियो निभ्न थाल्छ, त्यसै बेला हामीलाई एउटा शक्तिशाली प्रेरणाको स्रोतको खाँचो पर्छ। एउटा यस्तै क्षणका लागि आजको यो भिडियो तपाईको लागि छ। यस भिडियोमा हामी तपाईलाई 5 महान व्यक्तिहरूको कथा सुनाउनेछौँ, जसले असम्भव लाग्ने परिस्थितिहरूलाई परास्त गरेर सफलता र सम्मानको शिखरमा आफूलाई पुर्याए। यी व्यक्तिहरूले कठिन समयलाई चुनौती दिएर आफ्नो जीवनलाई एउटा महान उद्देश्यमा समर्पित गरे। उनीहरूको साहस, धैर्यता र अटुट आत्मबलले मात्र जीवनका कठिनाइहरूलाई जित्न सकेन, बरु उनीहरूले सम्पूर्ण संसारलाई प्रेरित गरे। यी शक्तिशाली कथाहरूले तपाईलाई हिम्मत दिनेछन्, तपाईको आत्मामा नयाँ जोश र ऊर्जा पैदा गर्नेछन् र जीवनका हरेक चुनौतीलाई परास्त गर्न प्रेरित गर्नेछन्। अन्त्यसम्म हेर्नुहोस्, किनकि हरेक पलमा तपाईको आत्मालाई उठाउने प्रेरणाको नयाँ किरण तपाईको सामु आउनेछ। हिम्मत नहार्नुहोस्, तपाईको सफलताको यात्रा यहीँबाट सुरु हुनेछ। अब्राहम लिङ्कन, निरन्तर असफलताले पनि हिम्मत नटुट्ने नेता। अब्राहम लिङ्कनको जीवन एक अद्वितीय प्रेरणाको कथा हो, जसले हामीलाई असल जीवनमा सच्चा साहस र धैर्यको महत्त्व बुझाउँछ। उनका लागि असफलता कुनै पनि अन्त्य थिएन, बरु एक नयाँ सुरुवातको प्रतीक थियो। व्यापारमा असफलता, चुनावमा पराजय र व्यक्तिगत जीवनमा अनगन्ती कठिनाइहरूको सामना गर्दा पनि लिङ्कनले आफ्नो हिम्मत र साहसलाई कहिल्यै टुट्न दिएनन्। उनको जीवनमा थुप्रै क्षणहरू आए जहाँ आम मानिसले हार मानेर आफ्नो सपना त्याग्ने थिए, तर लिङ्कनले ती असफलताहरूलाई आफ्नो आत्मबल र दृढतासँग पराजित गरे। उनको हरेक असफलता, हरेक कठिनाई, हरेक पीडाले उनलाई अझ सशक्त बनायो। अन्ततः उनले अमेरिकी इतिहासको सबैभन्दा प्रभावशाली नेताको रूपमा आफ्नो पहिचान स्थापित गरे। अब्राहम लिङ्कनको जीवनले हामीलाई यो स्पष्ट सन्देश दिन्छ कि असफलता कहिल्यै पनि हाम्रो अन्त्य होइन, यो सफलता प्राप्त गर्ने बाटोमा एक महत्त्वपूर्ण पाठ हो। जब तपाईँ आफ्नो जीवनमा कठिनाइहरूसँग जुधिरहेका हुन्छन् र हिम्मत हराउँदै हुनुहुन्छ, लिङ्कनको साहस र धैर्यलाई सम्झनुहोस्। उनले जस्तै तपाईले पनि आफ्नो सपनाहरूलाई पुनः सङ्गठित गर्न सक्नुहुन्छ, हिम्मतलाई फिर्ता ल्याउन सक्नुहुन्छ र जीवनको चुनौतीलाई विजय गर्न सक्नुहुन्छ। लिङ्कनको कथा तपाईको जीवनको गहिराईमा बल र प्रेरणाको नयाँ लहर ल्याउनेछ। थमस एडिसन, निराशाका हजारौं कारणहरू भए पनि सफलता खोज्ने वैज्ञानिक। थमस एडिसनको जीवन एक अद्वितीय प्रेरणाको स्रोत हो, जसले संसारलाई असम्भवलाई सम्भव बनाउन कसरी लागि पर्नुपर्छ भन्ने पाठ दिन्छ। उनले हजारौं असफलता भोगे, तर कहिल्यै हार मानेनन्। एडिसनको प्रसिद्ध भनाइ छ, म हजारौं पटक असफल भएँ, तर म जहिले पनि मेरो लक्ष्य र उद्देश्यमा पुरा अडिग भएँ। आज पनि हामी सबैका लागि यो भनाइ एक अमूल्य सन्देश हो। बिजुलीको बल्बको आविष्कार गर्दा उनले हजारौं असफल प्रयास गरे। सामान्य मानिसहरू यी असफलताहरूमा आफ्नो साहस गुमाउने थिए, तर एडिसनको आत्मबल अटल थियो। उनका लागि असफलता कुनै भिर होइन, बरु एक नयाँ सिँढी थियो, जसले उनलाई सफलतातर्फ उकास्दै गयो। उनको धैर्यता र आत्मविश्वासले नै आज हामी उज्यालो संसारमा बाँच्न पाएका छौँ। एडिसनको जीवनले हामीलाई यो सन्देश दिन्छ कि निराशा र असफलता जीवनको हिस्सा हुन्, तर तपाईको आत्मबललाई ती कठिनाइहरूले कमजोर पार्न सक्दैनन्।
असफलताले तपाईलाई तपाईको लक्ष्यबाट हटाउने होइन, बरु अझ नजिक पुर्याउने अवसर हो। जब तपाईलाई लाग्छ कि तपाईले धेरै प्रयास गरिसक्नु भएको छ र केही सफलता हात परेको छैन, एडिसनको कथा सम्झनुहोस्। निरन्तरता नै सफलता प्राप्त गर्ने सबैभन्दा बलियो अस्त्र हो। तपाईको निरन्तर प्रयासले नै तपाईलाई सफलताको उज्यालो मार्गमा डोर्याउनेछ, जस्तै एडिसनलाई उनको उज्यालो आविष्कारले संसारलाई परिवर्तन गर्न सक्षम बनायो। अपाङ्ग हुँदा पनि इतिहास रच्ने हेलन केलर। हेलन केलरको जीवन एउटा अद्वितीय प्रेरणाको कहानी हो, जुन इतिहासमा सदाका लागि अमर रहेको छ। दृष्टिविहीनता र श्रवण शक्ति विहीनताको कठिनाईले उनको जीवनलाई अँध्यारो बनाइदिए पनि उनले यसलाई आफ्नो सीमिततामा बाँध्न दिइनन्। जन्मदेखि नै संसारलाई देख्न र सुन्न नसक्ने हेलनले आफ्नो आत्मबल र दृढ इच्छाशक्तिको सहारामा असम्भवलाई सम्भव बनाइन्। हेलनले जीवनलाई एक महान उद्देश्यमा समर्पित गरिन्। उनले शिक्षा प्राप्त गरिन्, जुन एक अपाङ्ग व्यक्तिका लागि निकै चुनौतीपूर्ण थियो। उनी लेखक बनिन् जसले लाखौं मानिसहरूलाई प्रेरित गर्यो। उनका शब्दहरूले संसारभरिका मानिसहरूलाई जीवनमा सकारात्मक दृष्टिकोण राख्न सिकायो। हेलनको जीवनले हामीलाई यो सन्देश दिन्छ कि शारीरिक कठिनाईहरू जीवनको अन्त्य होइनन्। ती त केवल बाधाहरू हुन् जसलाई पार गर्दै तपाईले आफ्नो उद्देश्य पूरा गर्न सक्नुहुन्छ। हेलन केलरको साहस र आत्मविश्वासले संसारलाई देखायो कि दृष्टिविहीन भए पनि दृष्टिकोणले संसारलाई उज्यालो बनाउन सकिन्छ। जब जीवनको कठिनाईले तपाईलाई परास्त गर्न खोज्छ, हेलनको साहसलाई सम्झनुहोस्। कठिनाईलाई अवसरमा परिवर्तन गर्ने क्षमताले तपाईलाई जीवनमा अकल्पनीय सफलताहरू दिलाउन सक्छ। हेलनको जीवन एउटा उदाहरण हो कि आत्मबल र दृढताले संसारको सबैभन्दा कठिन चुनौतीहरूलाई पनि परास्त गर्न सक्छ। नेल्सन मण्डेला, न्यायको लडाईँमा हार नमानी विजय नायक। नेल्सन मण्डेलाको जीवन एउटा साहसिक सङ्घर्षको कहानी हो, जसले न्याय र मानव अधिकारका लागि उनको अतुलनीय प्रतिबद्धता देखाउँछ। उनले 27 वर्ष जेलमा बिताए, तर ती कठिनाईहरूले उनको आत्मबललाई कमजोर पार्न सकेनन्। उनको साहस र धैर्यले उनीमाथि लगाइएको हरेक कठिनाईलाई परास्त गर्यो र अन्ततः उनी रङ्गभेद विरुद्धको लडाईँमा विजयी नायक बने। मण्डेलाको सङ्घर्ष केवल व्यक्तिगत थिएन, यो सम्पूर्ण दक्षिण अफ्रिकाका मानिसहरूको समानता र स्वतन्त्रताको लागि थियो। जेलका पर्खालहरूले उनको स्वतन्त्रता छिने, तर उनको उद्देश्यलाई कमजोर बनाउन सकेनन्। उनी आफ्नो उद्देश्यमा अडिग रहे, न्यायको मार्गमा निरन्तर अघि बढे र अन्ततः रङ्गभेदको अन्त्य गर्दै एउटा नयाँ युगको सुरुवात गरे। मण्डेलाको जीवनले हामीलाई सिकाउँछ कि जीवनका सबैभन्दा ठूला बाधाहरू पनि तब मात्र प्रभावहीन हुन्छन् जब तपाईको उद्देश्य बलियो र स्पष्ट हुन्छ। साहस, धैर्य र अडानको बलमा जीवनका सबै चुनौतीहरूलाई पार गर्न सकिन्छ। तपाईलाई पनि जीवनमा कहिलेकाहीँ जेल जस्तै कठिनाईहरू सामना गर्नुपर्छ, तर मण्डेलाको साहसलाई सम्झनुहोस् र आफ्नो उद्देश्यलाई बलियो बनाउनुहोस्। तब तपाईले पनि हरेक चुनौतीलाई परास्त गर्दै आफ्नो जीवनमा विजयी बन्न सक्नुहुनेछ। मण्डेलाको जीवनले हामीलाई सन्देश दिन्छ कि उद्देश्यमा दृढ रहनु नै सबैभन्दा ठूलो जितको कसी हो। स्टिभ जब्स, असफलताबाट विश्वका सफल व्यक्तिमा रूपान्तरण। स्टिभ जब्सको जीवन एक अद्वितीय प्रेरणाको कथा हो, जसले संसारभरका लाखौं मानिसलाई सपनाहरूको पछाडि लाग्न सिकाएको छ। जब्सलाई उनको आफ्नै कम्पनीबाट निकालिएको घटनाले धेरैले असफलता मान्न सक्छन्, तर जब्सले यसलाई नयाँ सुरुवातको रूपमा लिए। उनले हार मान्नुभन्दा आफ्नो जीवनको उद्देश्य पुनः खोजे, जुन केवल एक व्यक्तिको यात्रा मात्र नभई सम्पूर्ण प्रविधि क्षेत्रलाई नयाँ दिशा दिने यात्रा थियो।
जब्सले आफ्नो जीवनलाई पुनः निर्माण गर्ने क्रममा एप्पल जस्ता विश्वव्यापी क्रान्तिकारी उत्पादनहरू संसारलाई दिए। उनले कम्प्युटिङ, मनोरञ्जन र व्यक्तिगत प्रविधिको क्षेत्रमा यस्ता परिवर्तनकारी आविष्कारहरू गरे जसले हाम्रो दैनिक जीवनलाई सदाको लागि परिवर्तन गरिदियो। जब्सको जीवनले हामीलाई यो सन्देश दिन्छ कि असफलता कुनै अन्त्य होइन, यो एक नयाँ सुरुवातको आधार हो। असफलताले तपाईलाई परिभाषित गर्दैन, तपाईको प्रतिक्रियाले तपाईलाई परिभाषित गर्छ। जब तपाईलाई जीवनले परास्त गर्यो जस्तो लाग्छ, स्टिभ जब्सको कथा सम्झनुहोस्। असफलताबाट सिक्नुहोस्, आफ्नो उद्देश्यलाई पुनः खोज्नुहोस् र जीवनलाई पुनः निर्माण गर्नुहोस्। जब्सको साहस र धैर्यको पाठले तपाईलाई जीवनमा हरेक चुनौतीलाई पार गर्न प्रेरित गर्नेछ र तपाई पनि आफ्नो जीवनलाई नयाँ शिखरमा पुर्याउन सक्षम हुनुहुनेछ। जब्सको जीवनले संसारलाई देखायो कि सपनाहरूको पछाडि लाग्ने साहस गर्नेहरू नै इतिहास रच्न सक्छन्। निष्कर्ष। यी 5 महान व्यक्तिहरूको कथाले तपाईलाई जीवनमा हिम्मत र प्रेरणा दिन सक्छ। जब तपाईलाई लाग्छ कि जीवनले तपाईलाई परास्त गर्यो, यी व्यक्तिहरूको साहस र धैर्यलाई सम्झनुहोस्। जीवनका कठिनाइहरूलाई परास्त गर्न तपाई पनि सक्षम हुनुहुन्छ। यो भिडियोले तपाईलाई प्रेरणा दिएको छ भने कृपया तपाईका साथीभाइहरूसँग पनि यसलाई बाँड्नुहोस्। जीवनमा हिम्मत कहिल्यै नहार्नुहोस्। सफलता तपाईको हातमा छ।